नेपालमा विभिन्न घटनाक्रमहरूमा कान्तिपुरले गरेको हिजो पत्रपत्रिका लेख्दाखेरिको, पत्रपत्रिकाबाट प्रकाशित गर्दाखेरिको एउटा पत्रिकाको आडमा, पत्रकारिताको आडमा हैन, मिडियाको आडमा बसेर गरेका गैरकानुनी कामहरूको व्यापक चर्चाहरू हुन्थ्यो। नभएको होइन, तपाईँ हामी सबैलाई स्पष्ट छ। चन्द्रागिरीमा स्विट सेयर लियो, किसुनजीले के भन्नुहुन्थ्यो भने अलिकति सरकारका विरुद्ध लेख्यो भनेदेखि यसलाई भोग लागेको छ खानेकुरा दिए भन्नुहुन्थ्यो अरे कि किसुनजीले कान्तिपुरलाई। यो अब चलबल आयो, यसलाई खान पुगेन, कतैबाट व्यवस्था गर है केटा हो, यसले त सिद्ध्याउँछ भनेर किसुनजीले भन्नुहुन्थ्यो अरे। गिरिजाबाबुले यो आठौँ दल है भनेर सात दल हुँदाखेरि गिरिजाबाबुले भनेकै हो होइन। अहिले त म के भन्छु भनेदेखि शेरचन्द ओलीभन्दा माथिको हेलमेट यही हो। भित्रका मिलीभगत के थाहा थियो, घुस लिने र दिने दुवैसँग बार्गेनिङ गर्ने चिज भनेका कान्तिपुर हुन् नि त होइन, अन्नपूर्णहरू हुन् नि त, बारवाईहरू हुन् त। त्यो भए पछाडि म यो उजागर गरिदिन्छु भने पछाडि घुस लिने र दिने दुइटैसँग खान सक्ने सिरोहिया हुन्। 10 सिट भए चाहिँ काङ्ग्रेस आईलाई जित्न र भाजपालाई हराउनलाई हैसियत राख्न सक्ने भएछन् कैलाश सिरोहिया भनेर मिडियामा अन्डर होल्डै छ नि त्यहाँ।
मार्फत
अब के त्यो त हामी पर्दा पछाडिको देश त तपाईँले देख्दै देखाएको छैन नि, हामी त पर्दा अगाडि नै बोल्ने हो। बिचबाट हाम्रा सुन तस्करी हुन्छ नि यो देशमा, सुन निर्वाचनमा प्रयोग भएको छ भारतमा। अब यी विभिन्न कुराहरूले हाम्रो नेपालको त के नै बजार छ र, बजार त इन्डिया नै हो।
होइन, यिनी काङ्ग्रेस आईसँग नजिक।
मदन कृष्ण हरिवंश जस्ता कहिल्यै नेगेटिभ कमेन्ट नखाएका व्यक्तिहरूलाई बाबा की दुवाई बनाए।
हजुर,
आज उनीहरूले गालीको बर्सात, प्रोग्राम क्यान्सल,
गालीको बर्सात भयो, उनीहरूलाई यो देशमा मात्रै होइन विदेशमा पनि बहिष्कार भयो।
विदेशमा दरबार मार्गतिर रत्नमार्गतिर तपाईँको रगत छरेर फोटो बनाए भनेर सुनिया हो।
त्यो रथतिर
दुवैका कर्तृत्व उनीसँग स्टोरमा सुरक्षित भएको हुनाले उनी शक्तिशाली भएका हुन्।
चल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अर्थविद बोधराज नेउपाने सर। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई, आराम हुनुहुन्छ?
हजुर नमस्कार, एकदम आराम।
यो अहिलेको राजनीतिक घटनाक्रमलाई त नजिकबाट हेरिराख्नु भयो होला नि,
नजिक गएर बानेश्वरको बाटो ओहोरदोहोर गर्छु, माझैबाट हिँडेको छु नि, माझैबाट हिँडेको छु नि
माझैबाट हिँड्नु भएको छ है। यो कैलाश सिरोही पक्राउपछि राजनीतिक वृत्तमा दुईटा खेमा भएको छ, शक्तिशाली नेताहरू भनाउँदाहरू अनि एक किसिमले यो देशका दलालहरू चिनिएको छ र देशभक्तहरू पनि चिनिएको छ भन्छन्।
एकदम।
कान्तिपुर मालिक कैलाश सिरोहिया नागरिकता अपचलनको, नागरिकताको दुई तिनवटा किर्ते नागरिकताको अनि वंशजको नागरिकताको विभिन्न उसमा पक्राउ परेका छन्।
किर्ते नागरिकता भनौँ, नागरिकतामा किर्ते भेटिएको कारणले गर्दाखेरि उनी जेल पुगेका छन्।
कार्यालयबाटै उनलाई समातेर लगिएको छ। दुई किता बुद्धिजीवीहरू दुई किता भएका छन्, जनताहरू चाहिँ समातेर ठिक गरौँ भनेका छन्। कसले समातेको कैलाश सिरोहियालाई?
कैलाश सिरोहियालाई यतिखेर त हाम्रो पुलिसले समात्या हो, नेपाल प्रहरीले।
नेपालको प्रहरी गृहमन्त्रीले समात्नु भएको।
अब गृहमन्त्रीले नै भन्नु पर्यो यो, यसलाई गृहमन्त्रीदेखि बेपर जाँदैन होइन, त्यो देखियो।
आवरणमा देखियो त्यो तपाईँको भनाइअनुसार।
अब आज पनि यो केस चाहिँ अलिकति शङ्कास्पद रूपमा अगाडि बढेको छ हेर्नुहोस् है।
आज शङ्कास्पद रूपले अगाडि बढ्यो।
मलाई जहाँसम्म लाग्छ हिजो आजसम्मको 3-3 दिनको म्याद थपिँदाखेरि स्वाभाविक रूपले मैले लिएको थिएँ, किनभने कैलाश सिरोहियाले माला के सिन्दुर जात्राको कार्यक्रम कहिले राख्ने होला भन्ने हामीलाई पनि चासो छ होइन।
हजुर,
उनी निस्किँदा दिन त माला लगाइहाल्छन् र थप मान्छेलाई नि रहर लागेको छ, तिनीहरूको नि रहर पुरा गरिदेऊ भनेर रविलाई बोलाउँला भनेर भनेका थियौँ हामीले होइन। अरू नयाँ मान्छेहरूलाई पनि गृहमन्त्रीले समाउनु पर्यो। कैलाश सिरोहिया मात्रै भागीदार होइन, उसलाई मात्रै रहर पुरा गर्ने होइन सिन्दुर जात्राको, अरू दुई चारजनाको पनि सिन्दुर जात्रा गराउनुहोस् भनेर निस्किया दिन त सिन्दुर जात्रा हुन्छ नि त, फुलमाला हुन्छ नि त, त्यो भनेर त्यो बोलाउँला भनेको थियो।
त्यो सोच्नु भएको थियो
तर आज अस्ति पनि मैले एकचोटि त्यो 2-3 दिन अगाडि कुनै एउटा मिडियामा भनेको छु र जहाँसम्म लाग्छ कैलाश सिरोहियाको अन्तर्राष्ट्रिय स्तरमै, राष्ट्रिय स्तरबाट बाहिर पनि गएको भन्ने कुराहरू हल्ला आउन थालेको छ।
उनलाई समातिनु हात चाहिँ।
सुन्नु न, उनको कमाइका धाराहरू छन्, पर्दापछिका कमाइहरू, त्यसमा जति आरोपितहरू छन् ती आरोप लाग्दै जाँदाखेरि हिजो नेपालमा विभिन्न घटनाक्रमहरूमा कान्तिपुरले गरेको हिजो पत्रपत्रिका लेख्दाखेरिको, पत्रपत्रिकाबाट प्रकाशित गर्दाखेरिको एउटा पत्रिकाको आडमा, पत्रकारिताको आडमा होइन, मिडियाको आडमा बसेर गरेका गैरकानुनी कामहरूको व्यापक चर्चाहरू हुन्थ्यो। नभएको होइन, तपाईँ हामी सबैलाई स्पष्ट छ। चन्द्रागिरीमा स्विट सेयर लियो होइन, विभिन्न व्यक्तिहरूसँग सेयर पर्सेन्टेजमा त्यो बिना पैसामा एकदम 10% त्यो पैसा कसले पैसा तिरेर लिएर आएको भनेर होइन गृहमन्त्रीले, होइन गृहमन्त्रीले एकचोटि आएर बाह्र भाइलाई म तलाउँछु भनेर बोलेका दिन भेटेको छु मैले।
ए चन्द्रगिरीमा पनि कैलाश सिरोहियाको सेयर छ? होइन, मैले एकजना राजनीति विशेषज्ञले भन्ने सुनेको थिएँ, कैलाश सिरुवाको मिडिया मात्रै होइन कि हाइड्रोमा
अनि सुन्नुहोस् है, हाइड्रो पावरहरूमा छ, हस्पिटलहरूमा होइन, यो देशका आय आर्जन हुने धेरै ठाउँहरूमा कान्तिपुरले जहाँ बार्गेनिङ गर्न सक्यो त्यहाँ दुःख दियो भन्ने कुरामा यो व्यापक रूपमा बोल्ने मान्छेहरू भेटिन्छन्।
भेटिन्छन्। होइन, यो लगानी उनको निष्पक्ष।
अनि घटनाक्रममा जस्तो छोराले गाडी चलाएको माइतीघर काण्ड त्यो बजारमा छ होइन, सरकारलाई अप्ठ्यारोमा पारेको त्यो उसा छ। अहिले थर्कमान भएर सरकारका सबै मान्छेहरू कैलाश सिरुवाको चरणागत भएका छन्, शरणागत हुन गएका छन् होइन।
ए सरकारका मान्छेहरू पनि डराएर छन् कैलाश।
अब कस्तो त अब राज के सुशासन समिति होइन त्यो के अरे हाम्रो टाइमरी खतिवडा,
राम्ररी टाइमहरू घडी घडी खत्यो र।
टाइमरी खतिवडाको होइन, टाइमरी खतिवडाले त्यहाँ उतिखेर गएर सुशासनपन्थी सब उतिखेर पुग्यो होइन, चिठी लेख्ने बित्तिकै काङ्ग्रेस रोइरो गर्दै गएको होइन। आजभोलि केटाहरूको ट्रोल हेर्नुहोस् त सामाजिक सञ्जालमा, एक्सरे गर्दाखेरि फोक्सोमा रुख देखियो अरे होइन।
होइन बोरा सर सुन्नु न, हामी अर्को साइड गयो क्या, ध्यान दिनु न।
सुन्नु न सुन्नु भने पछाडि यो काङ्ग्रेसलाई अदालतलाई होइन, म भन्दैछु अदालतलाई त्यसै गरी पटक पटक दबाब दिँदा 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 अदालतमा चोलेन्द्रले स्पष्टीकरण दिन जाँदाखेरि होइन, संसदीय समितिमा गएर स्पष्टीकरण दिँदाखेरि स्पष्ट रूपमा भनेका छन् उसलाई लिएर आएर न्यायाधीश बनाइदिए हुन्छ कैलाश सिरुवालाई।
अदालतलाई पनि कैलाश सिरुवालाई चोलेन्द्रले भनेका हो।
यतिसम्म चोलेन्द्रले बोलेको शब्द हो नि त, नत्र हामीलाई किन उ छ र हाम्रो लेना नि दिएन भनेदेखि अदालतलाई पनि कार्यपालिका न्यायपालिका व्यवस्थापिकालाई सबैलाई छायामा पारे। त्यही भएर पर्दा पछाडिको हो, पर्दा पछाडिको हिले माछो जुन सङ्लो पानीमा अरू माछा देखिन्छन्, हिले माछो त देखिँदैन कहिले नि।
अनि नेपालका 12 भाइमा जेठो दाइ यो भएपछि बाँकी 11 भाइ त हजुर हो।
सबैभन्दा ठुलो हिले माछो नि यो कान्तिपुरको हाकिम हो, साउ हो भनेर हामीले यसलाई इन्डिकेट गरौँ।
यिनको जुन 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 ठाउँमा तपाईँले लगानी भन्नुभयो नि, त्यो लगानीमा यिनको निष्पक्ष आफ्नो सम्पत्तिको लगानी हो कि के त?
आफ्नो दाम होइन त्यो, होइन, त्यो पत्रिकामा लेखिदिन्छु, तैँले गरेका गल्ती बताइदिन्छु, अथवा तेरो संस्थालाई भोलिदेखि पत्रिकामा लेखेर चल्नै नसक्ने बनाइदिन्छु भनेर बार्गेनिङ गरेर झारेको होइन, नदाम तिरेर लिएर आएको। जस्तो रवि लामिछानेलाई अहिले
एक रुपियाँ नतिरिकन यति ठुला ठुला सङ्घ संस्थामा
नदाम तिरे सेयर हो त्यो, नयाँ दाम नदाम तिरे है, फेरि दाम तिरे होइन, नदाम तिरे,
सेयर होल्डर कैलाश सिरुवा, त्यस्तो पनि हुँदो रहेछ।
तिरेको भने नदाम किन कति छ नि। अस्ति रवि लामिछानेले त्यही हिसाब मिलाउन निम्ति भौचर देख्नु भएन त, 1 करोड 80 लाखको नलिएको नदिएको भौचर भरेर खाता जम्मा गरे, त्यो भौचर लिएर गएर कम्पनी रजिस्ट्रार कार्यालयमा मैले पैसा पाएँ भने
भनेर त कैलाश सिरुवालले अहिले गिरिबन्धु टी स्टेटमा पनि जुन कान्तिपुरमा आइरहेको छ, अनि रवि लामिछानेको विरुद्ध पनि कान्तिपुरमा आइरहेको छ, यिनीहरूसँग पनि सेयर माग्नलाई पक्कै त्यो लेखेको हुनुपर्छ।
आइरहेको छ। त्यो एकदम जहाँबाट अप्ठ्यारो पर्छ त्यहाँबाट सुरु गर्ने हो। यतिसम्म छ अरे कि अहिले पनि खेमराज सेडाई र एक दुईजना अरू मान्छेहरू पनि छन्। किसुनजीले के भन्नुहुन्थ्यो भने अलिकति सरकारका विरुद्ध लेख्यो भनेदेखि यसलाई भोक लागेको छ खानेकुरा दिए भन्नुहुन्थ्यो अरे कि किसुनजीले कान्तिपुरलाई किसुनजीले।
त्यस्तो इमान्दार मान्छेले
अनि के गर्ने, यो अब चलबल आयो, यसलाई खान पुगेन, कतैबाट व्यवस्था गर है केटा हो, यसले त सिद्ध्याउँछ भनेर किसुनजीले भन्नुहुन्थ्यो अरे। गिरिजा बाबुले यो आठौँ दल है भनेर 7 दल हुँदाखेरि गिरिजा बाबुले भनेकै हो होइन। अहिले त म के भन्छु भनेदेखि शेरचन्द ओलीभन्दा माथिको हेलमेट यही हो।
हेलमेटै कैलाश सिरुवा। अनि यिनी
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र निजी क्षेत्र चारैवटालाई दबदबामा राखेको भनेर सबले खोलिरहेका छन्।
अब यिनलाई नै समातेपछि बाहिरी शक्ति जुनसुकैको आवरण होस्, पर्दा पछाडि जोसुकै होस्, पर्दा अगाडि त गृहमन्त्री रवि लामिछाने छ नि, जनताले त सल्युटै गर्नुपर्ने रहेछ।
हो। अहिले गृहमन्त्री रवि लामिछाने जेसुकै होइन, साँपको छाउरो कहिलेकाहीँ तपाईँको फर्केर टोक्छ नि त, नजिस्काए टोक्दैन नि त। माछाले पनि कहिलेकाहीँ हातभित्र हाले बेला औँलो टोकिदिन सक्छ नि त। खाने त मान्छेले खाने हो नि त माछो होइन। अनि जमिनमा माछो आइसके पछाडि त किराले खान्छ नि त माछालाई। पानीमा किरो गयो भने माछाले किरो खान्छ, किरो माछो जमिनमा आयो भने फेरि किराले माछो खान्छ नि त होइन। भनेपछि अहिले यही केसमा रवि लामिछानेलाई खैरो खन्दै गर्दाखेरि अवस्था यो आयो र काहीँ कतै यसो सुनिन्छ इन्डियाको निर्वाचनमा प्रभाव पार्न थालिसकेपछि इन्डियाको अहिलेको चाहिँ सत्तापक्षको दबाब, त्यसको दबाब र त्यसले बालवाला सरकारलाई अप्ठ्यारो पारेको भनेर त्यो पनि बजारमा अहिले त्यस कारणले गर्दाखेरि चुनाव नसिद्धिन्जेलसम्म होइन सरकारी मेजबानीमै राख्ने तर्खर गरे भनेर बजारमा बोल्ने मान्छेहरू आउन थाले छन्।
बालबाला सरकारलाई अप्ठ्यारो पार्न त्यही त बालबाला सरकार भनेको प्रधानमन्त्री नरेन्द्र मोदी छन्। काङ्ग्रेस आईको प्रचार प्रसारमा हिँड्यो र बालबाला सरकारलाई अल्पमत पार्नलाई भूमिका खेलेको हुनाले
काङ्ग्रेस होइन 10 सिट भए चाहिँ काङ्ग्रेस आईलाई जित्न र भाजपालाई हराउनलाई हैसियत राख्न सक्ने भएछन् कैलाश सिरोहिया भनेर मिडिया अब कहाँ होइन, मिडियामा अर्को छ नि, अन्डर होल्डै छ नि त्यहाँ।
उनका सञ्जालहरू मार्फत
अब के त्यो त हामी पर्दा पछाडिको देश त तपाईँले देख्दै देखाएको छैन नि, हामी त पर्दा अगाडि नै बोल्ने हो
अन्डरवर्ल्डसँग पनि कनेक्ट राख्न सक्छन्।
होइन। त्यो कुराहरू गर्दाखेरि अब बिचबाट हाम्रा सुन तस्करी हुन्छ नि यो देशमा, सुन निर्वाचनमा प्रयोग भएको छ भारतमा। अब यी विभिन्न कुराहरूले होइन हाम्रो नेपालको त के नै बजार छ र, बजार त इन्डिया नै हो
होइन, यिनी काङ्ग्रेस आईसँग नजिक, कैलाश सिरोही काङ्ग्रेस आईसँग नजिक अरे, अनि बीजेपीलाई हराउनलाई प्रचार प्रसारमै मिडिया आफ्नो
है, त्यो त एकदम हो। अब त्यसमा त्यो गर्दाखेरि मोदीको पनि अब दुईचोटि जितिसके पछाडि मान्छेसँग अब्सोल्युट पावर भए पछाडि मान्छे तानाशाह बन्दै जान्छ भन्ने कुरो होइन हामीले धेरै उदाहरण देखेका छौँ। जनताले पत्याए पछाडि त्यो मान्छे तानाशाह हुन्छ भनेर खड्गप्रसाद ओलीलाई देख्यौँ हामीले होइन। त्यो मान्छेबाट अब्सोल्युट पावर पायो भनेदेखि देशमा हिटलर खोज्न अन्त जानु नपर्ने छ, हामीले देखिसक्यौँ, नेचर देखिसक्यौँ नि त त्यो होइन। अनि त्यसमै राष्ट्रवादी तानाशाह बन्न सक्ने क्षमता हामीले बालन शाहमा देखेका छौँ आजको डेटलाई, देशभक्त तानाशाहको रूपमा हुन सक्ने देख्नु भएन।
देशभक्त तानाशाह।
डिसिजन क्विक, चित्त बुझेन भने ठाडो आइहाल्यो हो। यो फ्याट्टै एन्सर गर्न सक्ने मान्छे मात्रै तानाशाह बन्न सक्छ क्या। रुने डराउने के होला भनेर सोच्ने मान्छे तानाशाह बन्दैन होइन।
पक्कै पनि
त्यो भइसके पछाडि त्यो देखिन्छ। र मोदीमा पनि तेस्रो पटकको आइपुग्दाखेरि चाहिँ प्रजातन्त्रभन्दा पनि प्रजातन्त्र भने मै हो होइन, काङ्ग्रेस भने म भने काङ्ग्रेस भनेर गिरिजाले भने जस्तो त्यो अहमता अलिकति बढ्दो रहेछ भन्ने जस्तो फिलिङ पनि देखिएको छ।
बीजेपी
बिजेपीमा पनि अहिले मोदीमा पनि त्यो कन्डिसन अस्तिको होइन, आजभन्दा आज 10 वर्ष अगाडिको हो, त्यो चलखल थाहा पाइसके पछाडि अनि आफ्नो प्रभुत्व प्रकट गरे कि भन्ने कुरामा यो पनि आशंकाको रूपमा देखिया छ र केही बौद्धिक व्यक्तिहरूबाट यो बजारमा आइसकेका पनि छ।
मोदीमा अनि कान्तिपुर र कैलाश सिरोहीले गरेको चलखेल थाहा पायो होइन? आज हामीले संवाद गरिराख्दाखेरि बोधराजजी 5 दिन म्याद थप्नलाई नेपाल प्रहरीले माग, अघिल्लोचोटि म्याद थप्दा जम्मा 3 दिन थपिएको, अब 5 दिन थप्न मागेछ, सम्भवतः हाम्रो संवाद सकिँदा 5 दिन थप हुन्छ।
होइन, 5 दिन थप पनि गरे होला नि, थप्छन् पनि त एउटै कुरो थप भन्छ। हेर्नुहोस् है, सुन्नुहोस्, यस्तो हुन्छ, 5 दिन म्याद थप्नेको तपाईँको म्याद नथपिने थियो भने तपाईँलाई दिउँसै थाहा हुन्थ्यो, किनभने सुनवाई हुन्छ पहिलो पटकको होइन, अदालतमा लिएर गइसके पछाडि पहिलो पटक सुनवाई हुन्छ।
त 5 दिन थप भएपछि हजुर हजुर
सुनवाई भइसके पछाडि न्यायाधीशहरूले अनि त्यो सुनवाई सके पछाडि इन्भेस्टिगेसन सकेर मुद्दा दर्ता हुन्छ।
होइन, हामी कम टु the पोइन्टमा जाउँ न। यो
त होइन, त्यही भन्दैछु त मैले, तपाईँले कम पोइन्टमै आउनुहोस् न। त्यो मुद्दा दर्ता भइसके पछाडि सुनवाई हुन्छ, सुनवाईपछि न्यायाधीशले पूर्वपक्षको लागि थुनामा पठाउने, धरौटीमा छोड्ने, साधारण तारिकमा छोड्ने, यी तीनवटा कामहरू हुन्छन्। अहिले कैलाश सिरोहियाको केस जुन केसले पक्रिया छ त्यसले पूर्वपक्षकोमा जान पर्छ जस्तो मलाई लाग्दैन। यद्यपि म कानुनको विद्यार्थी होइन, कि धरौटी कि साधारण तारिक, सम्भवतः साधारण तारिकमै छोड्न पर्ने कन्डिसन हुन्छ, मुद्दा बोक्न पाइयो नि त।
म्याद थप किन मागेको त?
सुन्नुहोस्, अब यो म्याद थप भनेको सुनवाईमा नलगे पछाडि छुटेन, अनि म्याद थप चाहिँ यसलाई 3 दिन 2 दिन गरेर यो पूर्ण रूपले सेटिङसहित गरेर 19 तारिक अर्थात् 1 तारिक जुन 1 अर्थात् 19 गतेसम्म हाम्रा कैलाशजीलाई होइन ध्यानमै राख्ने, ध्यानमा राख्ने, ठ्याक्क टाइम फ्याक्टर राख्ने भनेदेखि हो कि सकिने।
भित्र राख्ने योजना हो। यो टाइम फ्याक्टर हेर्ने हो भने 3 गते भारतको चुनाव सकिँदैछ 3 तारिकमा, जुन 3 मा।
अनि 20 गते सिन्दुर जात्रा दिवस मनाउने यता
होइन, अलिकति तपाईँले त्यसपछि बोल्नु न प्लिज, किनभने यो बाजी हो क्या, मनोजले तपाईँलाई बोल्न दिन्न जस्तो देखियो, तपाईँ हामी बाधाबाज भयो, म अलिकति कुरा कोट्याएँ। 3 तारिक भारतको चुनाव सकिने, 6 तारिकमा रिजल्ट आउने होइन, चुनाव 1 तारिकमा चाहिँ प्रचार प्रसार सकिने,
1 तारिकमै सिद्धिन्छ, 1 तारिकमै सिद्धिन्छ। जुन 1मा चुनावै सिद्धियो, भारतको 7औं चरणको सिद्धिसक्यो।
ए जुन 1 मा भारतको चुनाव सकिने भने अर्थ उहाँको चुनावसम्म, भारतको चुनावसम्म उसलाई कुनै हालतमा बाहिर निक्लिन दिने खालको दबाब देखियो यहाँ। यस आधारमा मोदीको उनलाई समात्नमा इन्ट्रेस्ट छ जस्तो ग्रिन सिग्नल देखियो।
अहिले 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 हो, अब अहिले केही विश्लेषकहरूले, केही व्यक्तिहरूले कैलाश सिरोहियाका बाहिरी कुराहरू आउँदाखेरि यो कुरा जोडिएर आएको छ।
अहिले नेपालबाट हुने सुन तस्करी अनि उनको भारतमा भएको पहुँच र काङ्ग्रेस आईसँगको उनको विगतको इतिहास, यी तिनवटा कुराहरूले गर्दाखेरि चाहिँ यी तिन चारवटा कुराहरूले चाहिँ काङ्ग्रेस आईलाई सहज हुने भएको हुनाले मोदीको देशमा 1000 किलो छ, त्यसमाथि कान्तिपुर भनेको जो यहाँको हालिमाली हो, जाबो मोमो के
सुन तस्करीमा पनि कैलाश सिरुवा हरेक सेटिङमा उसको पावर रहेछ।
जाबो त्यो सेकुवा बेचेर अलिअलि पैसा कमाउँदै लिएर गएर मिठो सेकुवा बनाइदिएको कारणले व्यापक बिक्री भएर पैसा भए पछाडि उनका पैसा लिएर गएर वामदेवले बाजेलाई त लिएर गएर पैसा लिएर गएर सुन किन्न हालिदिए। बाजेको सेकुवा, बाजे त सेकुवा बेच्ने मान्छे होइनन्, होइन?
हो भनेपछि कुनै
कस्तो कुरो गर्यो तस्करमा गरिसके पछाडि अनि जहाँनिर पहुँच हुन्छ त्यस पछाडि गएर कान्तिपुरलाई पनि जसले तस्करी गरिरहेको छ कान्तिपुरले खोज पत्रिका गर्दाखेरि त्यसले थिच्या छैन भने हिसाब, त्यो त हिसाब बराबर त हो नि।
पनि तस्करमा प्रत्यक्ष दखल रहेछ यिनको, सबैसँग असुली छ। ओ my God. त्यो भएर आन्तरिक शक्ति, यो देशको शक्तिले उनलाई छुन सक्ने ल्याकत राख्दैनन्।
कस्तो कुरो गरे? घुस लिने र दिने दुवैसँग बार्गेनिङ गर्ने चिज भनेका कान्तिपुर हुन् नि त, होइन? अन्नपूर्णहरू हुन् नि त, बारवाईहरू हुन् नि त, खोज पत्रकारिताबाट खोजेर कमाउने मान्छे हुन् नि त यहाँ हो।
यो मान्यमा त रविले ठुलै आँट गरेको नि, आखिर पहिले पनि अरू गृहमन्त्री आए
ठिक छ, अति नै गरेर सिद्ध्याउने भइसके पछाडि मर्ता क्या नै कर्ता ठोक्या हो नि।
भनेर।
हाता औँठीलाई के छ नि, चेन बेला बेला थियो, हिर्काएको फ्याटै भएर के भयो त?
अब यिनी कति शक्तिशाली थिए भन्ने कुरा त यिनलाई समात्नु अगाडि काङ्ग्रेसहरूको लहरको यिनको मुख्यालयमा अनि विभिन्न पुराना पत्रकारहरूदेखि लिएर को को आधा अनुहार देखिएको थियो।
मन्त्रीहरू सबै
आधा अनुहार यिनलाई समातेको 3 दिनभित्र बाँकी आधा अनुहारहरू छर्लङ्ग भए। बाबुराम भट्टराईले तुरुन्तै स्टेटमेन्ट झिके होइन, तपाईँको युवराज घिमिरे पत्रकारहरू त अब आफ्ना ऊ झिके। यो 11 भाइ दाईको पक्षमा
अब यी सचिवहरू आउँदैछन्। अब यिनीहरूलाई चाहिँ उसलाई त छोडेन भने हामीलाई के बाँकी रहला? हिजो चाहिँ यसले जोगाइदिन्छ भन्ने आशले गए, अनि ऊ दबदबमा फस्दै गइसके पछाडि आम जनताले उसको पक्षमा बस्ने मान्छेलाई मान्छेको रूपमा हेरेन। इभन तपाईँको मदन कृष्ण हरिवंश जस्ता कहिल्यै नेगेटिभ कमेन्ट नखाएका व्यक्तिहरूलाई बाबा की दुवाई बनाए।
हजुर
आज उनीहरूले गालीको प्रसाद प्रोग्राम क्यान्सल
गालीको बर्सात भयो, उनीहरूलाई यो देशमा मात्रै होइन विदेशमा पनि बहिष्कार भयो।
विदेशमा,
तपाईँको अस्ट्रेलियामा बहिष्कार, न्युजिल्यान्डमा बहिष्कार, काटेको टिकट फिर्ता गर्न थाले जनताले।
अनि
अनि आत्तिएर
होइन अब जेसुकै होस् भने पछाडि आजको डेट म सुनिसकेको छु, मैले हिजो बोलेको पनि सुनेको थिएँ, उनीहरूलाई सपोर्ट गरेको, त्यतिको मान्छे गर्नु हुँदैन थियो।
आत्तिएर भिडियो सार्वजनिक गर, भिडियो हेर्नु तपाईँले?
इभन त्यतिखेर मदन कृष्ण हरिवंशहरूले पत्रिकामा समाचार लेखेकै कारणले, रवि लामिछानेलाई लेखेर बदनाम गरेकै कारणले पक्रेर लिएर गएको थियो भने त्यो समूहले बोल्दाखेरि म पनि तिनै समूहको पक्षमा हुन्थेँ।
हजुर त्यतिखेर बोलेनन्।
सुन्नुहोस्, त्यो होइन नि, यिनीहरूले त्यो भनेर बोले नि त, त्यो होइन। ऊ गएको नागरिकताको कृत्यमा बोल्या छ, समाचारको मिडिया भनेर जगत भनेर प्रेस स्वतन्त्रता हनन भयो भनेर।
होइन
रविले प्रेस स्वतन्त्रता कान्तिपुरको हनन गरे भए त्यही रविलाई गाली गर्ने बोधराज चाहिँ खुलेआम किन हिँडिया छ? गिरिबन्धु ओलीलाई नाम राखेरै हिँड्या हो, होइन? होइन, लाउडा शैल त्यो सुजाता भनेकै हो, होइन?
होइन, उनीहरू नबुझेर नसुनेर पत्रिकै नपढेर बोलेको चाहिँ होइनन्। हेर्नुहोस्, किनभने कान्तिपुर मिडियालाई दिएको अन्तर्वार्ता अरूलाई होइन।
होइन, तर उस प्रोटेक्ट गर्नका निम्ति बोलेका हुन् छ।
कान्तिपुरको त सेटिङ छ उनीहरूको सब देखियो, किनकि कान्तिपुर टिभीलाई नै दिएको हो क्या उनले अन्तर्वार्ता।
हो हो हो, उसले कान्तिपुरले त्यो सङ्कलन गरेर त्यो लिएर गएकै हो।
बाबुराम भट्टराई, यो महजोडी अनि कान्तिपुर यिनीहरू हिजो राज संस्था
सरकार पक्ष पुरै, सरकार पक्ष विपक्ष, अब त्यो के हाम्रो
फाल्न यिनीहरू सँगै सडकमा निक्लेका हुन्।
हो सबै हिजोको तपाईँको गणतन्त्र ल्याउँदा दिन उसले लेखेका समाचारहरू त्यही कान्तिपुरले, म पनि त हो नि गणतन्त्रको आन्दोलन, बेलुका गएर कान्तिपुरै हेर्ने हो त टिभी, होइन?
हजुर
हामी आन्दोलनकारीको पक्षमा उसले समाचार बनाउँथ्यो, पत्रिकामा त्यो लेख्थ्यो, किन्दा कान्तिपुर, हेर्दा कान्तिपुर टेलिभिजन, सुन्दा कान्तिपुर एफएम, हामीले गरेकै हो, होइन?
कब्जै गरेको थियो नि।
त्यो हेरेकै हो, हामीले गरेकै हो। अनि त्यसमा कान्तिपुरले हामीलाई सपोर्ट गरेको छ भने जस्तो नि लाग्थ्यो व्यवस्था, होइन? किनभने हामी दबदबाबाट अब त्यसभित्र जो त अहिले आएर थाहा भएर त अनि जनताको अहिले हेर्नु न अभिव्यक्ति, होइन?
तर सबै भ्रम रहेछ है।
म किन यसरी बोल्न थालेँ त भन्दा यिनका विकृतिहरू त यिनीहरू नै रहेछन्।
अरू कुनै गम्भीर बोधा सर, अरू कुनै गम्भीर यिनीहरूले त्यो बनाएको कुराहरू केही स्मरण छ तपाईँलाई त्यतिखेरको आन्दोलनको?
यसमा तपाईँको धेरै छन् त, तपाईँको कतिसम्म अब यो दरबार मार्गतिर रत्नमार्गतिर तपाईँको रगत छरेर फोटो बनायो भनेर सुनिया हो होइन, रङ छ रङ रङ होइन, त्यो भयो मान्छे मारे भन्नेमा।
कान्तिपुरमा तपाईँको दरबारमा अनिखेरि यो त्यो रथतिर है, अनि आर्मीले, राजाले आदेश दिएर आर्मीले मान्छे मारो,
अनि त्यसपछि गएर केही मान्छेहरू हताहत भएकै हुन् होइन, लाठीचार्जहरू भएकै हो, हाम्रो त सामने मान्छेहरू घाइते भएका छन्, बोकेर लिएर गएको छ।
त्यसरी भ्रम फैलाएर पनि जनतालाई त्यसरी रातो रङ छरेर आर्मीले मान्छे मारो भन्ने समाचार, भ्रामक समाचार तयार गरेर राजसंस्थालाई बदनाम गराउनलाई भूमिका खेलेको।
त्यो आन्दोलन त आन्दोलन थियो नि, प्रहरीसँग झडपै भएको हो होइन। अब जे होस् तत्कालीन अवस्थामा सुन्नु न, तत्कालीन अवस्थामा सत्ता पक्षलाई होइन बदनाम गराउने र आन्दोलनकारीलाई ऊर्जा दिने गरी यो कार्य कान्तिपुरले गरेकै हो। तर एउटा मानेमा यसलाई हामी स्वीकार्न सक्थ्यौँ, यदि यो गणतन्त्र भन्ने आएर आज देशबाट श्रम पलायन नभएको भए, आज देशका विभिन्न ठाउँहरूमा ग्रामीण सहरीकरण भएर आय आर्जन र रोजगारी सिर्जनाहरू हुँदै गएका भए, त्यो पनि परेन।
हजुर।
हामी जति छ यही मानेमा विकास हुँदै गएर हामीले हरेक दिन टेलिभिजनमा यसले यतिको घोटाला, यो फलाना ठाउँमा यस्तो घोटाला, गिरिबन्धु होइन, बाल मन्दिर, छाला जुत्ता कारखाना होइन, त्यस पछाडि गएर ललिता निवास, ओम्नी, यति, अनि त्यसपछि गएर यो के लाउडा, धमिजा, धमिजा त पहिलेको थियो क्यारे, लाउडा पहिलेका थिए, त्यस योभन्दा पछाडि आएर होइन यी विविध कुराहरू हामीले यो सुन्न नपरेको भए, टेरामक्स होइन, एमबिपी के एमओएस कि के भन्ने अर्को छ नि होइन, एमबिओएस कि के भन्ने अर्को पनि छ एउटा, त्यो एनसेल काण्ड, बालकुमारीमा हत्याकाण्ड आन्दोलनका होइन, अनि त्यस पछाडि गएर 33 किलो, 38 क्विन्टल, 10 केजी बेब्स होइन, सरकार खुदै संलग्न, यस्ता सुनकाण्डहरू, गोरेकाण्ड, यी अधिक रूपमा यस्ता शब्द नसुनेको भए पनि सायद हामीलाई यो व्यवस्था त्यति घृणित हुँदैन थियो होला।
होइन, एउटा
भने आज जनताले सुनेको त्यो ल्याएको राम्रो व्यवस्था, गरेको यस्तो काला करतुत भए पछाडि के काम हो?
यस्तो काला करतुत।
बुढी त राम्री हो नि, आफूसँग बेलुका बहिनी होइन अर्कैको तिर फर्केर आउँछ, के काम त बुढोलाई भएको त्यही होइन, राम्री छे, चिटिक्क परेको छे, मिठो बोल्छे, तर के गर्नु, साँझ पर्ने बित्तिकै अर्काबाट गएर आउँछ, बेलुका आए पछाडि मलाई नल्ला भनेर सोध्छे, बुढोलाई के काम त? यस्ता यी कुराहरूमा त्यो देखियो। र आजको कन्डिसनले कैलाश सिरोहियालाई अब आजबाट हिन्दुस्तानको पनि या अझै दबदबा हामी कहाँ बाँकी रह्यो कि भन्ने कुरामा हामीलाई शङ्का भयो।
अनि यो जस्तै माफियाहरूको पनि तपाईँको पैसाहरू खेलाएको हुन सक्ने भन्ने,
यस्तो हुन्छ, तपाईँको अन्डरवर्ल्डबाट पैसा चल्दै गइसके पछाडि, तपाईँको लिगलाइज राज्यमा क्यास नभइसके पछाडि र अकुत सम्पत्ति गैर कानुनी रूपबाट कमाउँदै गए पछाडि त्यो क्यास म्यानेजमेन्ट गर्दाखेरि एउटा देशमा रहँदैन होइन, यसको लागि अन्य देशहरू पनि प्रयोग हुन्छन्। त्यो हिसाबले जाने बित्तिकै त्यसैलाई हामी अन्डरवर्ल्ड भन्छौँ होइन।
सुन तस्करी, अन्डरवर्ल्ड,
अन्डरवर्ल्ड भनेको हामीले त्यो सोचे कालो धन भयो, अन्डर भनेको तल पर्दाभन्दा भित्रको पछाडिबाट विश्वव्यापी रूपमा चल्ने खेललाई नै हामीले अन्डरवर्ल्ड भन्छौँ।
कालो धन भनौँ न,
त्यसमा उनीहरू कहीँ न कतैबाट त्यहाँ मुछिन्छन्।
दाउद इब्राहिमहरूसँग पनि।
सबै त्यो ठुलो एमाउन्ट गर्ने बित्तिकै त अन्डरवर्ल्डभित्र पहुँच जसको हुन्छ त्यहाँ त पुगिहाल्छ नि। जस्तो कान्तिपुरले किन पायो त होइन, यहाँ त धेरैवटा पत्रिका थिए, धेरैवटा टिभी थिए, चन्द्रगिरीको सेयर चाहिँ कान्तिपुरलाई किन नि भन्दाखेरि उसले खोज पत्रकारिता गरेका थियो।
हजुर,
त्यहाँ प्रचण्डको र हाम्रो के अरे त्यो ढकाल, चन्द्र ढकाल बिचमा का केही कुराहरू होइन, त्यो 14-15 जना सस्तोमा पान खाएर थुकिया भाउमा दिया डाँडो त हो नि भाउ होइन, त्यो दिँदाखेरिका यी भित्रका मिलीभगत के थाहा थियो।
हो हो,
त्यो भए पछाडि म यो उजागर गरिदिन्छु भने पछाडि घुस लिने र दिने दुइटैसँग खान सक्ने सिरोहिया हुन्, स्पष्ट छ यसबाट।
त्यति शक्तिशाली।
अनि त्यस पछाडि दुवैका कर्तृत्व उनीसँग स्टोरमा सुरक्षित भएको हुनाले उनी शक्तिशाली भएका हुन्।
तपाईँको यिनीहरू पनि त यिनीहरूको आलोचना भएको 3 दिन भइसकेको थियो। हाम्रो म जोडीको राता मकैको खासै यिनीहरू डगमगाएको थिएन। फर्स्ट डेदेखि आलोचना भएको, हाम्रै टेलिभिजनबाट पनि सबैबाट आलोचना गरेका थिए। जब अस्ट्रेलिया पुगे बहिष्कारमै परे, त्यसपछि भिडियो निकाल्न बाध्य भयो। त्यो भिडियो ध्यान दिएर सुन्नुभएको छ तपाईँले?
मैले सुनेको छु कान्तिपुरलाई गाली गरेको छैन, अदालतलाई देखाएर अदालतमा विचाराधीनमा हामीले बोल्न नमिल्ने थियो।
भिडियोमा कान्तिपुरको गाली पनि गरेछन्, समर्थन गरेछन्।
अब हामीलाई पहिला माया गर्नुभएको थियो, एकचोटिको गल्ती, एकचोटि गल्ती भएर होइन उनी कान्तिपुरबाट बाहिर निस्किएका छैनन्, तर जनताहरूसँग चाहिँ एकचोटिलाई त माफ दिनुहोस् न भनेर एकपटकको माफ महजोडीले।
कान्तिपुरलाई बचाएर, कान्तिपुरलाई बचाइ नै राखेका छन् उनीहरूले।
जिन्दगीमा नेगेटिभ कमेन्ट कसैले गरेका थिएन, उनीहरूले जे बोल्दै पनि हामी हाँसिदिन्थ्यौँ, केही थिएन होइन।
होइन, कुरा अदालतलाई दिए, सुन्नु, त्यो दिन पाइन्छ जस्तै।
अहिले दोष त अदालतले दिन्छन्, उनीहरूले अदालतमा विचाराधीन भएको हुनाले त्यसमा हामीले नबोल्नु पर्ने त्यो बोल्यौँ। त्यसकारण अब अन्जानमा बोलेको कुरामा
त अल्मलाई हो नि, उनले त स्पष्ट रूपले कान्तिपुरलाई
सबैले हिजोदेखि दिएको मायाले त्यही मायालाई साँची राखेर भए पनि हामीलाई माफ दिनुहोस् भनेर भनेका छन्।
राजा फाल्ने पावर हो म, आठौँ दल होइन,
गणतन्त्र ल्याएको भनेकै छ उनले।
गणतन्त्र ल्याउनलाई प्रमुख भूमिका खेल्ने के लोकतन्त्रमा सबभन्दा बढी योगदान दिने मिडिया हाउसको मालिक हो म।
त्यो त श्रेय, त्यो त
सुन्नु न, यो भनिरहेको मान्छेलाई राप्रपाका तीन शीर्ष नेता राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र र दीपक सिंहलेसम्म कान्तिपुरलाई समर्थन गरेर उनको पक्राउको विरुद्धमा आफ्ना स्टेटमेन्ट दिए।
एकदम त्यो छोडिदिनु। भोलि कान्तिपुरले सिद्ध्याउँछ, यिनीहरू सबै शरणागत हुन्। मैले अहिले भन्ने नि, खोज पत्रकारितामा गरेर बस्या। एउटा कुरो के चाहिँ भन्नुहोस् भनेदेखि म यति श्रेय कान्तिपुरको मैले भने नि, आन्दोलनबाट सिद्धिएर गए पछाडि हेर्ने टिभी कान्तिपुरै हो, पढ्ने पत्रिका कान्तिपुरै हो, सुन्ने रेडियो कान्तिपुर एफएमै हो।
हजुर, हिजोको दिनमा
त्यो दिन 63को घटनामा हो, त्यो हामीले प्रयोग गरेका हौँ।
अहिले त रेटिङ घटेर माइनस भइसक्यो अहिले।
सुन्नुहोस्, पढ्नु सुन्नु न, त्यो भएकै हो। तर त्यसैलाई ब्ल्याकमेलिङ गराएर त्यही घटनालाई उ गरेर हामीले कान्तिपुरलाई हेर्दै गर्दाखेरिको त्यो दिन त आन्दोलनकारी धेरै थिए, जे बिक्छ त्यही पस्किया हो होइन। व्यापारीले त बिक्ने चिज पस्किने हो नि होइन।
बुझेँ मैले, मेरो प्रश्न लिङ्गदेनहरू किन प्रभावित भयो भने, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्रहरू किन प्रभावित भए?
हामीले अहिले त्यसलाई दिएका छौँ। अनि अर्को हो, यिनीहरूका करतुत पनि उसँग सुरक्षित छ, त्यति हो त्यो, यति सम्झनु न। नत्र कि कान्तिपुरका विरुद्ध बोल्यो भने अर्को पटक यसले चुनावमा अगाडि हराइदिन्छ, उ गर्छ भनेर हिँड्या।
अनि राजा खोज्ने पार्टीका अध्यक्षले यो अवस्थामा जसले मैले राजा फालेँ भनेर दावा गर्यो जाँदै गर्दाखेरि उसको समर्थनमा तपाईँको स्टेटमेन्ट कसरी दियो त?
यिनका त्यो छोडिदिन्न भने यिनीहरू फुका भनेर मन्त्री खाने मान्छेहरूका बारेमा कति कुरा गर्नुहुन्छ।
तर नि
अहिले हाम्रो सिद्धान्तलाई मुल्तवीमा राखेर हामी मन्त्री खान्छौँ, राजीनामा दिँदैनौँ, जुन दिन मन्त्रालयबाट निस्किन्छौँ त्यही दिन आएर राजा बोक्छौँ भनेर टाइम सिरिजमा हिँड्ने मान्छेहरूको बेला बेलाका कर्तुतहरू यति हो। यिनका केही न केही कर्तुत कान्तिपुरसँग थाहा छ, कान्तिपुरले त्यो प्रकाशित गरिदियो भने आफ्नो इज्जत जान्छ भनेर तिनीहरू जोगिया हुन् हो, जो होइन व्यक्तिगत हो, त्यो विरोध गर्यो बोलेको छ।
त्यो भएर उनको भनाइ उनीहरूको व्यक्तिगत भनाइ भयो, आधिकारिक पार्टीको भनाइ होइन रहेछ। किनभने ज्ञानेन्द्र शाहीले त फेरि ठ्याक्क विपरीत तपाईँको यो सवालमा समात्नुपर्छ, छानबिन हुनुपर्छ
प्रवक्ताबाट स्पष्ट उनले भनेका छन्, कान्तिपुरमा प्रकाशित भएका समाचारका कारणले कैलाश सिरोहिया समात्या हो र नागरिकता नकेले रहेछ भनेर राज्यले समातेर लिएर जाँदाखेरि यस्तो रोइलो चाहिँ के हो यो भनेर होइन बोलेका छन्।
भनेर हकार्यो। भनेपछि उसले त्यो हकारेको त आफ्नै अध्यक्षलाई पनि हकारे।
एकदम एकदम
ज्ञानेन्द्र शाहीले आफ्नै अध्यक्षलाई, आफ्नै उपाध्यक्षलाई हकारे, किनकि उनीहरूले त्यही पक्षमा बोले, उनले चाहिँ ठ्याक्क त्यसको विपक्षमा बोल्नुको मतलब उनले त काउन्टर दिए नि त लिङ्गदेनलाई, रविन्द्र मिश्रलाई।
अगाडि हो एकदम हो। त्यो एउटा कुरो के हुन्छ भने नि, मैले दुई चारजना मान्छेहरूमा देखाएको छु, कसैलाई तपाईँले प्रष्ट एन्सरहरू कुनै पनि केसमा फ्याट क्वेसन सोध्ने बित्तिकै उतिखेरै एन्सर दिन्छ भने नि त्यसको मनापेटमा पाप हुँदैन।
हुँदैन,
त्यो सिद्धान्त सैद्धान्तिक रूपले फ्याटै बोल्छ।
होइन, गलत भएको ठाउँमा रविजीमाथि पनि उनको प्रश्न होला,
अनि जहाँ जहाँ प्रश्न आइसके पछाडि एकछिन सोचेर अलिकति अडिएर अनि त्यस पछाडि गएर लय मिलाएर शैली मिलाएर बोल्यो भनेदेखि त्यसभित्र केही कटुता छ भन्ने कुरा तपाईँले सम्झिनु
होइन, गलत गरेको केसमा गलत जहाँ जहाँ रविजीले त्रुटि गरेछन् त्यहाँ उनले प्रश्न उठाएका छन्, तर यो मानेमा उनले साथ दिएका छन् कि ज्ञानेन्द्र शाहीले।
छन् होइन। त्यो त स्पष्ट हुने नि त्यही त हो नि। हाम्रा तपाईँ भिडियो हेर्नुहोस् न, के कुरा गर्नुहुन्छ।
हामी पनि त त्यही त हो नि, हामी पनि कटु आलोचक
अहिलेसम्मका रवि लामिछानेको सिरोया समातिएको दिन, फाइल नयाँ खोलेको दिन, महरा पल्टाएको दिन, त्यो दिन हेर्नुहोस् हामीले 5 हातमाथि उब्रेर रविको सपोर्ट गरेका छ, अनि शेरचन्द्र ओलीलाई सपोर्ट गरेका दिन होइन, मुखै कुला गर्नुपर्ने थुतुनो छोडेको छ, मुख छोडेको छ हामीले होइन।
समर्थन गरेका हो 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 हो।
कुनै दिन तिनै रविका फ्यानहरूले हामीलाई स्याबास वेल्डन रवि भनेर भनेका नि छन् होइन, रिप बोधराज भनेर लेखेर होइन त्यो पनि दिएकै छन्, पाएकै छौँ।
त्यो पनि भनेको छ। बडो गजब। एउटा कुरो यो काण्डले एउटा सन्देश के दियो भने कान्तिपुर एन्ड कम्पनी, जस्तै कान्तिपुरलाई काङ्ग्रेसले साथ दिए, बाबुरामदेखि लिएर यी महजोडीहरू आए, जो फ्रन्ट साइडमा आए उनीहरूको नाङ्गो अनुहार नेपाली जनताले चिने र यसरी विरोध गरे कि उनीहरू पत्ता साफ हुने भए, घरबाट निक्ल्यो भने ढुङ्गा खाने अवस्था भयो।
चिरो अहिले बोल्न सक्दैन, बोल्न सक्दैन। तपाईँले यहाँ सुन्नु न, म
सुन्नु न, रातारात महजोडीले फिर्ता लिए, अब अरू पनि तपाईँको खुलेआम हिँड्न सक्ने कन्डिसन छैन। भनेपछि जनता जागिसकेपछि, मेरो प्रश्न अलिकति लामो छ यो, कसैको केही लाग्दैन रहेछ नि त।
अब सुन्नु न, सुन्नु कसैको बाउको अब लाग्दैन।
हो, यो कुरो रवि लामिछानेले चाहिँ किन नबुझ्या?
अब सुन्नु सुन्नु, अब सुन्नु सुन्नु, अब सुन्नुहोस् न, त्यो आउँछ जम्मै अहिले बन्दै गरेका व्यक्तिहरूको त्यो जम्मै भिडले घोप्ट्याएर त्यहीँ पुऱ्याउँछ।
बालेनले यही बुझे, एक्लै काउन्टर दिएको छन्।
जस्तो तपाईँले अस्ति पदीय जिम्मेवारीमा बसेको व्यक्तिले गर्नै नहुने काम र मिल्दै नमिल्ने कुनै पनि हालतमा त्यो सत्य काम भनेर सत्य काम गरेको होइन भनेर स्पष्टसँग म भन्न सक्छु। चाहे पेरिस डाँडामा फोहोरका ट्रक पठाइदिनु, चाहे सिंहदरबारमा फोहोरका ट्रक पठाइदिनु, चाहे यातायात व्यवस्था विभागमा लिएर आएर धुलो झार्नु, यो चाहे सिंहदरबारमा आगो लगाइदिन्छु भन्नु, पाउनुहोस् है, म भन्दैछु, भन्नुहोस् है, त्यो भन्दैछु नि म।
गर्यो त्यो उसले। उसले गर्यो, उसको हिम्मत उसलाई कहाँबाट आएको त?
त्यो गर्दाखेरिका यी सबै कुराहरू गलत हुन्, कानुन त गलत हुन्, पदीय जिम्मेवारी लागेको मान्छेले गर्नै नहुने कुरा हो होइन, यस्तो स्पष्टसम्म म भन्न सक्छु। तर यही शब्द सूर्य थापाले भन्दै गर्दा सरकारमा भएका विद्यमान यो सरकारका सञ्चालकहरू, केन्द्रीय सरकारका कुनै पनि व्यक्तिले एक वचन तैँले गल्ती गरे हो भनेर भन्न आँट आएन कसैलाई, भन्नेले गाली खाएर ठाउँ पाएन।
सकेन।
र यो गलत काम गरेको बालेनलाई एक दिन नपुग्दै 43,000वटा कमेन्ट, एउटा नेगेटिभ छैन। 42 लाख मान्छेले भिडियो हेरिसकेका छ, 42 लाखले भिडियोलाई रिड गरिसकेका छ जनताले। हरेक मोबाइल भएको मान्छेले एकचोटि बालेनले धुलो खसालेको भिडियो हेरिसकेका छ, नोटिस पढिसकेका छ। र सूर्य थापाले गाली गर्दाखेरि 1.1 कमेन्टमा 1100वटा मात्रै नेगेटिभ, 1.1 के?
बुझेँ मैले। त्यस कारणले बालेन, सुन्नुहोस् न, बालेनको हिम्मत कहाँबाट आयो?
तर सूर्य थापाले गलत बोलेको थिएन। त्यो भनेको उसँग अहिलेसम्म उसले नचाहिँदो काम गरेका छैन आत्मभित्रबाट एक।
होइन, बालेनको हिम्मत जनताबाट आयो नि, खोलिदिनुहोस् न।
अनि सुन्नुहोस् एक, अनि सुन्नु न, अनि दोस्रो सपोर्ट जनताको, जनताले के भन्ने त्यो एउटा जनताले बालेनलाई सपोर्ट गर्ने त्यो ठाउँ छ।
अनि रवि लामिछानेलाई यही जनताको सपोर्ट छ, त्यसकारण
अर्को सबैभन्दा जग बिउ स्रोत भने यिनका कुकृत्य क्या, सरकारमा बस्नेकाको कुकृत्य अति भएको हुनाले त्यो कुकृत्यका विरुद्ध आएको
यिनको आक्रोशलाई जनताले साथ दिए।
आक्रोशलाई चाहिँ जनताले साथ दिए।
होइन, बुझेँ, मेरो कुरा तपाईँले ध्यान दिनुहोस् न यहाँ अलिकति।
भन्नुहोस्
रवि लामिछाने चाहिँ प्रचण्ड र केपीको शरणमा जानुपर्ने, ऊ जनता कहाँ नजाने। बालेन चाहिँ तिनीहरू सबैलाई चुनौती दिँदै ऊ जनताको भरोसामा चुनौती दिइरह हो नि त।
हो,
यो केसमा रविलाई के सल्लाह दिन चाहनुहुन्छ?
फरक यस्तो छ, बालेन प्रत्यक्ष पत्ता नभएको होइन, गए जाओस् भनेर पदलाई ठुलो नठानिकन काम गर्ने मान्छे। रवि लामिछानेको कहीँ कतै पद चाहिन्छ भन्ने नेचर, यति दुईटा फरक हो।
फरक हो। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्त।